अर्थतन्त्रमा सुधार भइरहेछ, सबै कुरा राम्रो भइरहेछ, सूचकहरू राम्रो हुँदाखेरि पनि शेयर बजार एकदम तलै बस्ने, तलैतिर हुने, अनि जस अर्थतन्त्रको आँकडा सूचकसँग त्यति म्याच चाहिँ गरेको पाइँदैन। कतिपय चाहिँ विपरीतै जस्तो अवस्था पनि हुन्छ, कतिपय चाहिँ एकदम कठिन अवस्थामा चाहिँ बजार एकदम अल टाइम हाई गइरहेको हुन्छ, होइन, विभिन्न विपदको बेलामा भइरहेको हुन्छ। अहिले त्यसरी आत्तिनु पर्ने अवस्था हो र?
किन हाम्रो शेयर बजार मैले अघि नै भनिसकेँ, हाम्रो इम्याच्योर छ। तपाईँको राम्रो प्लेग्राउन्ड भएर मात्रै हुँदैन, कहिलेकाहीँ प्लेग्राउन्ड राम्रो छैन भने खेलाडी राम्रो मात्रै भएर हुँदैन कि। यो भनेको साइकोलोजिकल कुरा एकदम बढी हुन्छ शेयर बजारमा। अनि अर्को पक्ष के छ भने यो बजार यस्तो खालको बजार हो, त्यहाँ चाहिँ मनीले जे पनि गर्न सकिन्छ। तपाईँसँग एनफ पैसा छ भने बजारलाई तपाईँले पेनिट्रेट गर्न सक्नुहुन्छ। अनि हाम्रो बजारमा अहिले लगानीका अन्य अवसरहरू अन्य क्षेत्र नभएको बेलामा ठुला इन्भेस्टरहरूले, राम्रो क्यापिटल भएका मानिसहरूले, इभन इन्डस्ट्रिस्टहरूले पनि होइन, उनीहरू पनि शेयर बजारमा आएर आफ्नो युटिलाइज नभएको रिसोर्सलाई लगानी गरेर बजारलाई कहिलेकाहीँ डिमान्ड हाई गरिदिने, कहिले सप्लाई क्रिएट गरिदिने, मार्केट नसोचेको स्टकको प्राइस अप गइरहेको हुन्छ, जसको नेटवर्थ माइनसमा भइरहेको हुन्छ, त्यसको प्राइस चाहिँ 20 टाइम्स माथि गइरहेको हुन्छ, यो सर्किट लागिरहेको हुन्छ।
सर्किट लागिरहेको हुन्छ।
यो किन भइरहेको हुन्छ भने डिमान्ड सप्लाईको लागि काम गर्ने, डिमान्ड सप्लाई क्रिएट गर्ने, मनी इन्जेक्ट गर्ने, डम्प एन्ड पम्प गतिविधि गर्ने।
अनि।
किनकि हाम्रो बजार इमेच्योर छ, अन्य लगानीकर्ताहरू, साना लगानीकर्ताहरूले यो कुरा बुझ्दैनन्। उनीहरूले के बुझ्छन् भने मार्केट त बढ्यो अब पैसा कमाइ हुन्छ भन्ने बुझ्छन्, तर त्यो इन्जेक्सन भएको हो भन्ने कुरा बुझ्दैनन्। त्यस कारणले हाम्रो बजार र इकोनोमी रिफ्लेक्ट भएको छैन, यो कोरिलेटेड छैन, त्यसलाई कोरिलेट हुन दिइएको छैन, अन्य अवसरहरू नभएको कारणले यस्तो भएको।